हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। म दिपेन्द्र साम्पाङ राई तपाईँहरूको साथमा चाहिँ जुन मैले हैन यो रिसर्च एन्ड मेथोडोलोजीको चाहिँ नयाँ नयाँ क्वेसनहरू चाहिँ लिएर आइसकेको छु। र आज इम्पोर्टेन्ट हामीले यो युनिट 5 को चाहिँ research ethics, proposal and the report राइटिङको बारेमा चाहिँ पढ्नेछौँ है त डिटेलमा। र यहाँ चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ रिसर्चको चाहिँ के हुन्छ भन्दाखेरि रिसर्च इथिक्स र प्रपोजल चाहिँ इम्पोर्टेन्ट छ है त। जस्तै यहाँ चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ जस्तै यो क्वेसन नम्बर 8 मा चाहिँ के छ त भन्दाखेरि explain the research ethics in detail भनेछ। अनि त्यहाँदेखि discuss the plagiarism, its the consequence, method to avoid it भनेर भनेछ। रिसर्च इथिक्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रिसर्च इथिक्स भनेको चाहिँ के हुन्छ, एउटा मोरल प्रिन्सिपल हो। म के हुन्छ भन्दाखेरि मोरल प्रिन्सिपलको सेटलाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रो रिसर्च इथिक्स भनिन्छ। अनि यहाँनिर चाहिँ के हुन्छ स्ट्यान्डर्ड होइन, जस्तै रिसर्चहरू गर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँनिर इन्टिग्रिटीको कुरा, अनेस्टीको कुरा, बेस्टी, अनि त्यहाँदेखि रेस्पेक्टको कुराहरू सबैलाई होइन, जस्तै रेस्पेक्ट गर्नुपर्ने कुराहरू हुन्छ। यसमा चाहिँ के हुन्छ भने रिसर्च गर्दाखेरि हामीले चाहिँ जुन एकअर्कामा चाहिँ के हुन्छ भन्दाखेरि विश्वबन्धुत्वको भावना हुनुपर्छ क्या। त्यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट गर्नुपर्ने हुन्छ, कसरी त्यो कन्डक्ट गर्ने, गभर्न कसरी गर्ने, अनि त्यहाँदेखि बिहेभ्स कसरी गर्ने भन्ने कुरा हुन्छ। र यहाँ हामीले जस्तै अब्जेक्टिभिटी र चाहिँ जुन के हुन्छ त भन्दाखेरि यहाँनिर अब्जेक्टिभिटी र इन्टिग्रिटीको कुरा गर्छौँ। अब्जेक्टिभिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर प्रेजेन्ट भएको डाटाहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि जस्तै बाइस अथवा डिस्टोर्सन बिना चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँनिर कन्क्लुजनहरू निकाल्ने, त्यो एउटा मेन अब्जेक्टिभिटीको कुरा भइदियो। अनेस्टी भनेको चाहिँ के हुन्छ भने रिपोर्ट रिजल्टहरू चाहिँ के हुन्छ भने एकदम सत्य तथ्य हुनु पऱ्यो क्या, त्यो अनेस्टी भइदियो। अनि त्यहाँदेखि इन्टिग्रिटीको कुरा भनेको चाहिँ के हुन्छ भने सबै रिसर्चहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि जस्तै त्यो कमिटमेन्ट अथवा एग्रिमेन्टमा चाहिँ राख्नुपर्ने हुन्छ, इन्टिग्रिटी के हुन्छ भने मिलाउनु पर्ने हुन्छ। अनि केयरफुलनेस भनेको चाहिँ के हुन्छ, सबै के हुन्छ भन्दाखेरि मेथड अथवा रिसर्चहरू त्यो कम्युनिटीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि केयरफुल रूपमा सेयर गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि रिजल्टसँगै के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा साइन्टिफिक कम्युनिटी पनि हुनुपर्ने हुन्छ है त। यस्तो छ। अनि यसमा भनेको चाहिँ जस्तै के छ त भन्दाखेरि जस्तै अब respect for the intellectual purpose भनेको छ। जस्तै के हुन्छ भन्दाखेरि यहाँ भने चाहिँ के हुन्छ प्रोपर साइटेसन अथवा क्रेडिट दिनु पर्यो जस्तै इन्टलेक्चुअल प्रोपर्टिजहरूलाई चाहिँ होइन। अनि त्यस पछाडि कन्फिडेन्सियलिटी भने चाहिँ के हुन्छ भने प्रोटेक्ट गर्नु पर्यो त्यो रिसर्चको के हुन्छ रिसर्च पार्टिसिपेन्टहरूलाई चाहिँ के हुन्छ रिसर्चमा सहभागी भएको कुराहरूलाई चाहिँ के गर्नुपर्ने प्रोटेक्ट र प्राइभेसी गर्नु पर्यो। अनि त्यहाँदेखि जस्तै नन के हुन्छ non maleficence, do not harm and the participant भन्छ, पार्टिसिपेन्टलाई हार्म हुनु भएन होइन त्यो सहभागी भएको कुराहरूलाई। अनि पछाडि इन्फर्म कन्सेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि participate must be voluntarily agree to the participate भन्ने जस्तै के हुन्छ भन्दाखेरि त्यो जस्तै के हुनु पऱ्यो भन्दाखेरि त्यो त्यहाँनिर त्यो पार्टिसिपेट भएको कुराहरूलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि त्यहाँनिर चाहिँ भोलुन्टियरली चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ स्वयंसेवक पूर्ण भनेको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यहाँनिर सहभागी हुनु पऱ्यो, त्यो कुराहरू छ। इन्फर्म कन्सेन्ट नै छ, त्यो भइदियो। अनि पछाडि अर्को भनेको चाहिँ के हुन्छ भने जस्टिसको कुराहरू आउँछ होइन, डाटा प्रोटेक्सन, ट्रान्सपेरेन्सीको कुराहरू, पारदर्शिताको कुराहरू आउँछ है। अनि प्लेगरिजम त मैले अगाडि पनि भनिसकेको छु, कति सम्म चाहिँ त्यो अब तपाईँहरूले कहाँ कहाँबाट चाहिँ त्यो डाटाहरू डकुमेन्टहरू चाहिँ युज गर्नुभएको छ त्यो कुराको चाहिँ क्लियरली रूपमा चाहिँ के गर्नुपर्ने भने साइट गर्नुपऱ्यो। अनि त्यसको जसको हो जोबाट चाहिँ प्राप्त हुन्छ त्यो आइडिया नलेजहरू त्यसको चाहिँ त्योलाई चाहिँ प्रोपर क्रेडिट अथवा साइटेसन चाहिँ दिनुपर्ने हुन्छ जुन स्ट्यान्डर्ड फर्म अनुसार चाहिँ है त। जस्तै यहाँनिर चाहिँ अब के छ टाइप अफ प्लेगरिजम छ। टाइप अफ प्लेगरिजम भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो डाइरेक्ट के हुन्छ भर्सन अथवा प्लेगरिजम, कपिराइट टेक्स्ट होइन, वर्ड फर वर्ड त्यो भइदियो। अनि प्याराफ्राइजिङ के हुन्छ भने प्लेगरिजम। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि जस्तै यो भनेको चाहिँ के हुन्छ आइडियाहरू होइन, त्यो चाहिँ क्रेडिट अरूको जुन आइडिया अथवा के हुन्छ भन्दाखेरि नलेजहरूलाई चाहिँ के हुन्छ भने उसको जुन अनुमति बिना चाहिँ त्यो चाहिँ के हुनु राख्नु मिल्दैन। त्यो चाहिँ के हुन्छ भने अनि क्रेडिट अथवा साइटेसन बिना चाहिँ त्यो चाहिँ युज गर्नु पाइँदैन भनेको छ। जस्तै सेल्फ प्लेगरिजम भने यो चाहिँ कति पर्सेन्टसम्म चाहिँ त्यो रिपिट गर्दाखेरि हुन्छ भने त्यो सबै स्ट्यान्डर्ड रुलहरू हुन्छ है त। यो भइदियो। अनि पछाडि सेल्फ प्लेगरिजम भइदियो। सेल्फ प्लेगरिजम भने चाहिँ के हुन्छ भने प्रिभियस पब्लिसहरूको चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ आफ्नो आफैले चाहिँ के गर्नु सकिन्छ भने युजहरू गर्नु सकिन्छ। अनि त्यहाँदेखि के हुन्छ, मोसाइक प्लेगरिजम भनेको चाहिँ के भन्छ, मिक्सिङ अथवा कपिज के भन्छ ओरिजिनल टेक्स्टहरूमा चाहिँ युज गरिन्छ यो भन्छ मोसाइक चाहिँ। अनि के भन्छ, कन्सिक्वेन्स अफ the प्लेगरिजम भनेको चाहिँ के हुन्छ भन्दाखेरि एकाडेमिक पेनल्टिज भइदियो, होइन? अनि त्यस पछाडि अर्को भने जस्तै के हुन्छ भन्दाखेरि रिट्र्याक्सन अफ the पब्लिसको छ। अनि त्यहाँदेखि लिगल कन्सिक्वेन्सहरू, होइन? यो सबै यहाँनिर चाहिँ यो कन्सिक्वेन्स प्लेगरिजमहरू पनि मैले राखिदिएको छु है त। यो नि हेर्नु सक्नुहुनेछ है त। अनि यता छ जुन हाम्रो method to avoid the plagiarism। यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। जुन के हुन्छ भन्दाखेरि प्लेगरिजममा चाहिँ के हुन्छ भन्दाखेरि सबै के हुन्छ भन्दाखेरि तपाईँहरूले युज गरेको रिफरेन्सिङ साइट स्टाइलहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो स्टाइल अनुसार चाहिँ तपाईँहरूले रिफरेन्स राख्नुहुन्छ र एपिए, एमएलए, होइन? अनि त्यहाँदेखि के हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट अरू जस्तै आइट्रिपलई तिनीहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो एक्सेप्टेड रिफरेन्सिङ साइकल अनुसार चाहिँ के गर्ने त भन्दाखेरि स्टाइल अनुसार चाहिँ के गर्ने, रिफरेन्सहरूलाई दिने साइट अल सबै सोर्सहरूलाई। अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ म्यानेजमेन्ट टुल्सहरू जस्तै अब रिफरेन्स वर्क, अनि त्यहाँदेखि इन्ड नोटहरू, जोटेरोहरू चाहिँ युज गरेर चाहिँ तपाईँहरूले चाहिँ राख्नु सक्नुहुन्छ। म्यानेजमेन्ट साइट अल टुल्सहरू चाहिँ बनाउनु सक्नुहुन्छ। अनि प्याराफ्रेज के हुन्छ properly and still give the credit to original author भने चाहिँ जस्तै के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ भने ओरिजिनल अथरको हो, उसको लागि भनेर चाहिँ के हुन्छ भने क्रेडिट दिनुपर्ने हुन्छ, किनकि उसको अनुमति बिना चाहिँ के गर्नु सकिँदैन भने राख्नु मिल्दैन। र राखे पनि के हुन्छ भने एउटा स्ट्यान्डर्ड रुल मेन्टेन गरेर मात्रै राख्नुपर्ने हुन्छ, होइन? त्यो चाहिँ रुल नै छ है त। यो कुराहरू चाहिँ भइदिइहाल्यो। अनि रुफहरू जस्तै अब बुकहरू, अथरहरू, होइन, यहाँनिर चाहिँ कसरी राख्ने भन्ने त्यो छ है। अनि यहाँनिर चाहिँ के भनेछ त भन्दाखेरि जस्तै यहाँनिर चाहिँ अनि के हुन्छ भन्दाखेरि जस्तै enlist the step of the research प्रोसेसहरू छ है। यहाँनिर चाहिँ के छ त भन्दाखेरि जस्तै describe the steps involves in the preparing the effective research प्रेजेन्टेसनहरू छ। कसरी चाहिँ इफेक्टिभ रिजर्भ के हुन्छ भने रिसर्च प्रेजेन्टेसन दिनु सकिन्छ भन्ने कुरा प्रेजेन्टेसनको छ। एउटा भने चाहिँ इफेक्टिभ भिजुअल प्रेजेन्टेसन छ। यसमा भने चाहिँ जस्तै कस्तो हुनुपर्छ त यो इफेक्टिभ प्रेजेन्टेसन भन्दाखेरि सिम्पल, क्लिन, होइन, स्लाइडहरू पनि छोटो, होइन, राम्रो हुनु पऱ्यो, क्लिन हुनु पऱ्यो। एभोइड जस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट हो त्यो जुन अब अन्नेसेसरी कुराहरू चाहिँ राख्नु भएन, होइन, यसमा चाहिँ। अनि त्यहाँदेखि त्यहाँनिर ग्राफहरू, चार्ट्सहरू चाहिँ इन्क्लुड गरेको हुनु पऱ्यो, इमेजहरू ठाउँ ठाउँमा, होइन, त्यो कुराहरू भइदियो। अनि धेरै टेक्स्टहरू पनि लेख्नु भएन, होइन, ठ्याक्क to the point, precise and concise हुनुपर्ने हुन्छ है त योनिर हाम्रो इफेक्टिभ भिजुअल प्रेजेन्टेसन चाहिँ। अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि इफेक्टिभ के हुन्छ भने ओरल प्रेजेन्टेसन छ, होइन। यहाँनिर चाहिँ के हुन्छ, स्पिक क्लियरली, होइन, अनि पछाडि कन्फिडेन्टली, होइन, अनि पछाडि प्र्याक्टिस के भन्छ बिफोर ह्यान्डहरू यो सबै दिएको छ। हाम्रो चाहिँ के हुन्छ भने ओरल रिप्रेजेन्टेसनहरू पनि यहाँनिर दिएको छ है त। ओरल रिप्रेजेन्टेसनमा भने चाहिँ कि मजाले बोल्ने है। अनि त्यहाँदेखि के हुन्छ भने एउटा कन्फिडेन्स प्र्याक्टिस गरेर चाहिँ ट्याक्कसँगले जानु सकिन्छ। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ जस्तै अब ल्याङ्ग्वेजहरू पनि सिम्पल हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। ओरल भन्नु बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँहरू चाहिँ क्लियर तरिकाले बोल्ने, त्यहाँनिर प्रेजेन्टेसन चाहिँ देखाउने। प्रेजेन्टेसन भन्नु बित्तिकै आफूले बनाएको रिसर्चलाई चाहिँ के गर्ने त भन्दा लास्टमा चाहिँ अरूलाई प्रेजेन्ट गराउँदाखेरि चाहिँ मजाले बुझ्ने तरिकाले, क्लियर तरिकाले चाहिँ बुझाउने। अनि त्यहाँदेखि structure of the good research presentation भनेको चाहिँ यस्तरी बनाउने क्या। यहाँनिर मैले स्टाइलहरू पनि लेखिदिएको छु, होइन, कसरी चाहिँ ट्याक्क बनाउने भन्दाखेरि अब टाइटलहरू राख्ने, होइन, यहाँ अनि स्लाइडहरू राख्ने त्यो कुराहरू छ। अनि त्यहाँदेखि आउटलाइनहरू लेख्ने त्यहाँनिर, होइन, अनि त्यहाँदेखि इन्ट्रोडक्सन, ब्याकग्राउन्ड लेख्ने, context and the problem statement भइदियो। अनि रिसर्च अब्जेक्टिभहरू के गर्ने त, कुन कसरी एम के हो एम, होइन।
अनि त्यहाँदेखि कुन स्टडी गर्ने, कसरी एचिभ गर्ने। अनि मेथोडोलोजी भने चाहिँ के हुन्छ भने कसरी रिसर्चलाई कन्डक्ट गर्ने भन्ने कुरा। अनि त्यहाँदेखि रिजल्टमा भने चाहिँ की फाइन्डिङ्सहरू, ग्राफहरू, अनि डिस्कसनमा भने चाहिँ एनालाइसिस, इन्टरप्रिटेसन गर्ने त्यो रिसर्चलाई। अनि त्यहाँदेखि अर्को भने चाहिँ कन्क्लुजन र समरी लेख्ने होइन। कन्क्लुजन र समरीमा पछाडि चाहिँ त्यहाँनिर लिमिटेसन वर्कहरू लेख्ने। अनि जस्तै रिफरेन्समा भने की साइटेसन गर्ने। अनि लास्टमा भने क्वेसन एन्सर, thank you, अनि त्यहाँदेखि welcome गरेर चाहिँ हाम्रो चाहिँ इफेक्टिभ ओरल रिप्रेजेन्टेसन र चाहिँ गुड रिसर्चरको चाहिँ प्रेजेन्टेसन भनेको चाहिँ यस्तरी हुन्छ स्ट्रक्चर चाहिँ है त, प्रेजेन्टेसन स्ट्रक्चर। अनि पब्लिकेसन प्रोसेस भनेको चाहिँ के हुन्छ? जर्नल सेलेक्सन, म्यानुस्क्रिप्ट प्रिपेरेसन भइदियो, समेसन, पियर ओभरभ्यू गरेर चाहिँ हाम्रो रिभिजन अनि एक्सेप्टेन्स, पब्लिकेसन गरेर चाहिँ यसरी के हुन्छ भने जर्नलहरूलाई चाहिँ सेलेक्सन गर्ने होइन। अनि त्यहाँदेखि म्यानुस्क्रिप्टमा चुज गर्ने जर्नल र होइन। अनि त्यहाँदेखि तपाईँको टपिकसँग चाहिँ के गर्ने, रिलेट गर्ने। अनि रिसर्च फिल्डमा चाहिँ के हुन्छ भने त्यसको चाहिँ स्कोप होइन, गाइडलाइन चाहिँ कसरी गर्नु सकिन्छ त्यो हेर्ने। अनि मेनुस्क्रिप्ट प्रिपेरेसनमा भनेको चाहिँ के गर्ने त भन्दाखेरि त्यो जुन हाम्रो छ नि त्यो के अरे पेपरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्पेसिफिक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जर्नल फर्मेटमा चाहिँ के हुन्छ इन्क्लुड गर्ने, एब्स्ट्राक्ट्स, इन्ट्रोडक्सन, यो सबै कुराहरू छ है त यहाँनिर। जस्तै अनि यो एउटा इम्पोर्टेन्ट छ। यो कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तै एउटा यो टपिक दिन्छ, यो टपिक दिएर चाहिँ यसको बारेमा चाहिँ हामीले चाहिँ पुरै त्यो लेख्नुपर्ने हुन्छ कि। जस्तै हाम्रो चाहिँ के हुन्छ, प्रपोजल लेख्नुपर्ने हुन्छ। प्रपोजल चाहिँ यसरी लेखिन्छ, जस्तै एनइएको लागि चाहिँ एउटा यो प्रपोजल छ। जस्तै यी टपिक भनेको चाहिँ के छ भन्दाखेरि study the role of the IoT for the के भन्छ minimization of the electricity leakage in urban area भने जस्तै के हुन्छ भन्दाखेरि सहर एरियातिर भने चाहिँ इलेक्ट्रिसिटीहरू चाहिँ लिकेज भइराखेको हुन्छ, त्यसलाई मिनिमाइज गर्नुको लागि चाहिँ आइओटी सेन्सर, आइओटी चाहिँ युज गरेर चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ मिनिमाइज कसरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ प्रपोजल लेख्नु भने चाहिँ एनइएलाई। यसरी पहिला सुरुमा टाइटल लेख्ने होइन। टाइटल लेखिसकेपछि टाइटलमा चाहिँ यो टाइटल भइदियो हाम्रो। अनि ब्याकग्राउन्ड भने चाहिँ के हुन्छ, Nepal loses the 15 to 20% electricity leakage to the technical plus non technical, technical र नन टेक्निकल रूपमा चाहिँ के गर्ने छ भन्दाखेरि 15देखि 20% इलेक्ट्रिसिटी चाहिँ लस हुँदो रहेछ। यसको अब्जेक्टिभ भनेको चाहिँ अनि मेन भनेको चाहिँ त्यो इलेक्ट्रिसिटी लिकेजलाई के हुन्छ भन्दाखेरि आइडेन्टिफाई गर्ने हो नि त। त्यसलाई चाहिँ कसरी चाहिँ लिकेज भइरहेछ भन्ने कुरा पत्ता लगाउने हो नि त। अनि त्यहाँदेखि लिट्रेचर रिभ्यूमा भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै स्मार्ट ग्रिडहरूको स्टडी गर्ने, आइओटी इनर्जी मोनिटरिङ गर्ने सिस्टमहरू, एनइएको लागि रिपोर्टहरू बनाउने, त्यो कुरा भइदियो। एनुअल रिपोर्टहरू बनाउने लिट्रेचर रिभ्यूमा चाहिँ त्यो कुराहरू भइदियो होइन। अनि पछाडि मेन कुरा भनेको ऱ्यासनलमा भने चाहिँ एनइए त्यो के भन्छ भने loss cross the annually to leakage smart metering, त्यो अब आइओटी सेन्सरहरूले चाहिँ युज गरेर चाहिँ के के युज गरेर चाहिँ त्यो लसहरूलाई चाहिँ पत्ता लगाउन सकिन्छ त्यो हेर्ने। अनि त्यहाँदेखि मेथोडोलोजी भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई भनेको त्यही हो भने पछाडि आइओटी सेन्सर त्यो लाइनहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युसन गर्ने। अनि त्यसमा स्मार्ट मिटरिङहरू राख्ने होइन। क्लाउड के भन्छ क्लाउड डाटा लगिङहरू भइदियो। स्ट्याटिस्टिकल मेथोडोलोजी भन्नु चाहिँ मेथडहरू चाहिँ हुन्छ यहाँनिर मेथडहरूको बारेमा। अनि एक्सपेक्टेड आउटपुट भनेको चाहिँ 20% रिडक्सन इन टेक्निकल लसेसहरू इन रियल लिकेज के भन्छ डिटेक्सन ड्यासबोर्ड भनिन्छ। यसको मतलब चाहिँ लास्टमा आउटकम चाहिँ त्यो हाम्रो जुन लसेसहरूलाई चाहिँ रिमुभ गर्न सकिन्छ। त्यो अगाडिको चाहिँ जस्ट ऊ मात्रै थियो, एउटा डेमो जस्तो फर्मेट जस्तो मात्रै थियो। यो भनेको चाहिँ अलिक डिटेलमा मैले यहाँ लेखिदिएको छु। यस्तरी टाइटल राख्ने, रिसर्चको प्रपोजल भनेर टपिक माथि टाइटलबाट स्टार्ट गरेर चाहिँ ब्याकग्राउन्डको बारेमा थोरै लेखिदिने। अनि पछाडि प्रब्लम स्टेटमेन्टको बारेमा लेखिदिएको छु, ऱ्यासनल सिग्निफिकेन्स, अनि अब्जेक्टिभ भनेको अब्जेक्टिभको बारेमा त्यही जुन टपिककै बेसमा रहेर सबै लेख्ने है। यो चाहिँ यस्तो छ, यता छ होइन, यो छ, यो छ, यो छ, यो छ, सबै होइन डिटेलमा छ। अनि त्यहाँदेखि के हुन्छ भने अब्जेक्टिभ छ, लिट्रेचर रिभ्यू, अनि रिसर्च ग्यापको बारेमा पनि थोरै लेखिदिने।
जस्तै अनि यहाँ मिटरिङ छ, मेथोडोलोजी छ होइन। मेथोडोलोजीमा चाहिँ यसरी त्यो मेथडहरू युज गर्ने, डाटा कलेक्सन कसरी चाहिँ डाटाहरू कलेक्ट भयो त्यसको बारेमा लेख्ने त्यो। अनि त्यहाँदेखि के हुन्छ भने एक्सपेक्टेड आउटकम्स भने चाहिँ के आयो त, कति पर्सेन्ट चाहिँ रिडक्सन भयो त, कति पर्सेन्ट चाहिँ इलेक्ट्रिसिटी लिकेज रहेछ, त्यो कुराहरू सबै फाइन्डिङ गर्ने। अनि वर्क प्लान कति समय लाग्यो त त्यो यो रिसर्च गर्नुको लागि, त्यो टाइमहरूको टाइम लाइन वर्क प्लानहरू सबै दिने। अनि त्यहाँदेखि बजेट भने चाहिँ कति खर्च भयो त त्यो कुरा पनि ट्याक्क ट्याक्क त्यहाँ क्लियर तरिकाले लेखिदिने, यति खर्च लाग्यो, यति पैसा लाग्यो भनेर। अनि लास्टमा भनेको चाहिँ के हुन्छ भने कन्क्लुजन लेखिदिने। कन्क्लुजनमा भने चाहिँ त्यो हाम्रो इलेक्ट्रिसिटी लिकेज चाहिँ यो कारणले चाहिँ भएको रहेछ, अनि त्यहाँदेखि यति यो यो युज गरेर यो यो मेथड यो यो प्रोसेसबाट चाहिँ हामीले चाहिँ यो यो टेक्नोलोजी युज गऱ्यो भने चाहिँ अथवा यो यो प्रोसेसबाट चाहिँ हामीले चाहिँ इलेक्ट्रिसिटीलाई मिनिमाइज गर्नु सकिने रहेछ र हामीले चाहिँ लिकेज करेन्ट इलेक्ट्रिसिटीलाई चाहिँ आइडेन्टिफाई गर्नु सकिने रहेछ भनेर चाहिँ लास्टमा एनइएको बेसमा त्यो क्वेसनकै बेसमा रहेर क्वेसनले के भनेको छ त्यही अनुसार चाहिँ ट्याक ट्याक लेख्दै गएपछि चाहिँ क्लियर हुन्छ है त। आजलाई चाहिँ यति नै त। Thank you everyone.